त्यो कि चाहिँ म जहाँ रहे पनि जस दाजुले दिनुभएको माया सम्मान, साथीहरूले दिनुभएको माया सम्मानलाई म मेरो मनमा सजाउनेछु। म सधैँ यो रुममा आउने थिएँ, किनकि मेरो यो फ्ल्याटसँग जस मेरो एकदम गहिरो नाता छ, जहाँ मेरो साथीहरू बस्नुहुन्छ, एकदम मिल्ने साथीहरू, एकदम गहिरो मित्रता भएको साथीहरू। र मैले यहाँ आएर एउटा जस फ्यामिलीको मैले इन्भाइरोमेन्ट पाएको छु। जसले म यो भन्न चाहन्छु कि म जता गए पनि म जस उहाँहरूको मित्रतालाई बिर्सने छैन। यसलाई म जस कन्टिन्युटी दिनेछु जिन्दगीभरि।
अच्छा, अब भाइ चाहिँ पोखराबाट आएको, पोखराको कुन गाउँ रे?
हजुर। पोखरा अमरसिंह चोक।
अब पोखरा भन्ने बित्तिकै एकदम सुन्दर ठाउँ, नेपालको एउटा प्राकृतिक सुन्दरताले जेलिएको ठाउँ, त्यसपछि आएर विदेशीहरूको लागि पनि एकदम सुन्दर ठाउँ। त्यस्तो सुन्दर ठाउँबाट काठमाडौँ आइयो, अनि काठमाडौँबाट अब कतार आइयो, कतारबाट अब बेलायत जाँदैछ। त्यो आफू जन्मेको ठाउँप्रति आफूलाई कस्तो लागिरहेछ, कस्तो फिलिङ भइरहेछ अहिले? अब त्यो आफू बच्चामा हुर्केको गाउँ, बच्चामा खेलेको गाउँ, पानी पिएको पनेरो, चढेका डाँडाहरू, पौडी खेलेका खोला नाला होलान्, कस्तो चाहिँ एउटा फिलिङ भइरहेछ?
हजुर दाइ, त्यही हो कि अब म चाहिँ सायद नेपालमा गयो भने चाहिँ सायद एक हप्ता जति मात्रै बस्छु होला, त्यसपछि म बेलायत फर्किहाल्छु। त्यही हो कि जस म धेरै मिस गर्छु दाइ, किनभने यो ठाउँमा म जन्मेँ हुर्केँ, त्यो ठाउँमा बसेर चाहिँ मैले बाबाआमाको संस्कार पाएँ। र म कतार एभिएसनमा आउँदाखेरि म जस 6-6 महिनामा, समटाइम्स एक वर्षमा म छुट्टी जान्थेँ भने अब सायद बेलायत गयो भने चाहिँ सायद मेरो बसाइ केही लम्बिनेछ, किनकि त्यहाँ केही प्रोसेसहरू हुनेछ र भिसा प्रोसेसहरूको लागि केही कामहरू हुनेछ र प्लस फ्यामिली त्यहाँ भएको, मेरो वाइफ त्यहाँ भएको हुनाले मैले अब फ्यामिलीको बारेमा प्लानिङ गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि सायद केही वर्षसम्म चाहिँ म उहाँ नै केही लामो टाइमसम्म म त्यहाँ रहनेछु। जसले गर्दाखेरि म यो भन्न चाहन्छु कि म मेरो बाबा आमालाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो हुर्केको जन्मेको ठाउँलाई म धेरैभन्दा धेरै मिस गर्नेछु दाइ।
अच्छा, अब के अरे यो अब गाउँघरको कुरो भयो, गाउँघरलाई मिस गर्ने कुरो नि भयो, त्यसपछि अब कतार पनि आइयो, यहाँबाट उता जाइँदैछ। अब भाइको यसो प्रेमको बारेमा पनि यसो अलिकति जानकारी गरौँ न। प्रेम जिन्दगी कसरी, मतलब कतै एफेयरमा थियो थिएन, कोही केटीसँग प्रेम भयो अथवा कोही केटीले प्रेम गर्यो, त्यो कस्तो रह्यो, कहाँ रह्यो र आजको दिनसम्ममा के छ, यसो अलिकति त्यता नि हाइलाइट गरिदिउँ।
म्यारिज अब प्रेमबाट भयो कि?
सबै कुरा यस्तो।
एक्चुअली दाइ, मेरो जस विवाह चाहिँ खास एरेन्ज म्यारेज हो। जस हाम्रो भेट चाहिँ 2012मा भएको थियो। ऊ चाहिँ युकेबाट चाहिँ कतार ट्रान्जिट भएर चाहिँ हङकङ जाँदै थिइन् र त्यो बेलामा चाहिँ हाम्रो जस कतार यो एयरपोर्टमा चाहिँ भेट भएको थियो। ऊ र मेरो त्यस्तै साढे घन्टा जति कुरा भयो र त्योभन्दा पहिला पनि जस हाम्रो फोनमा कुराहरू भइरहेको थियो। तर जस त्यो दिन फर्स्ट टाइम चाहिँ जस हामीले फेस टु फेस एकअर्कालाई जस इन्टरेक्ट गर्ने मौका पायौँ हामीले, राम्रोसँग बोल्यौँ। ऊ पनि जस मबाट इम्प्रेस भयो र म पनि उसबाट इम्प्रेस भएँ। त्यसरी नै जस कुरा गर्दा गर्दै हाम्रो जस डिसिजन चाहिँ बिहासम्म पुगेको हो। आज मेरो विवाह भएको चाहिँ यो 2 वर्ष 6 महिना भइसकेको छ। यति छिटो टाइम बितेछ कि अब थाहै भएन।
अनि यो 2 वर्ष भयो बिहे गरेको, यो बिहे गर्नुभन्दा पहिला यसो कोही केटीहरूले मन पराएका, आफूले कोही मन पराएको यसो प्रेम स्रेमका कोही यसो त छैनन्? गोप्य राख्नुपर्ने भए गोप्य नै राखिदिउँ, किनभने बिहे गरिसकेको छ होइन।
मलाई खास जस रियली भन्दाखेरि जस मैले भने जस मलाई मनपर्नेहरू थुप्रै थिए र मेरो जस एउटा रमाइलो यो जिन्दगीमा चाहिँ एउटा सायद त्यो बेलै यस्तो भएर होला सायद होइन, यस्तो एउटा जस म मेरो एउटा जस मोमेन्ट चाहिँ म सेयर गर्न चाहन्छु। म चाहिँ स्कुलमा पढ्थेँ नाइनमा र एउटा केटी पढ्थ्यो क्लास 10मा। त्यो चाहिँ एकचोटि फेल भयो र म नाइनबाट पास भएर 10मा पुगेँ।
त्यसपछि म जस एकदम जस क्लासमा झेन्डा विद्यार्थी थिएँ म। मेरो इङ्ग्लिस र म्याथमा जस एकदम राम्रो खुबी थियो। उसलाई जस मैले इङ्ग्लिस म्याथहरू सिकाउँथेँ मैले, उसलाई सिकाउँदा सिकाउँदै उसले चाहिँ मलाई मन पराउन थालेछिन्। त्यसपछि उसले चाहिँ मलाई इन्डाइरेक्टली साथीहरूसँग चाहिँ अब कुरा गर्दो रहेछ मेरो बारेमा कि यस्तो छ यस्तो छ भनेर। र एकचोटि उसले चाहिँ मलाई इन्डाइरेक्टली एउटा चिठी नै पठाए र मलाई उसले लेखेको थियो कि तपाईँसँग कुरा गर्दाखेरि चाहिँ मलाई मेरो साथीहरूले कुरा काट्छ भनेर म के जवाब दिने भनेर। र त्यो बेला मैले सोचेको थिएँ कि म जस प्रेमको बारेमा मैले सोच्न सक्थिनँ मैले, किनकि म जस्ट आफ्नो जो स्टडीमा चाहिँ मैले जस कन्सन्ट्रेसन गर्थेँ मैले। र उसले जस गरेको त्यो पर्पजलाई चाहिँ मैले रिजेक्ट गरेको थिएँ। र पछि म एसएलसी पास गरेँ र ऊ चाहिँ फेल भयो फेरि। साथै चाहिँ पढाइमा अलिक कमजोर थिएँ, त्यही भएर फेल भएँ। र त्यसपछिको मेरो जिन्दगी चाहिँ पोखरामा आएर अगाडि बढ्यो। र गर्दा गर्दै गर्दा गर्दै यस म कलेजमा पढेँ र दसैँ तिहारको छुट्टीमा चाहिँ म गाउँ जान्थेँ। त्यो बेलामा
पोखराबाट के गाउँ धेरै टाढा छ?
त्यस्तै 2 घन्टाको बाटो हो।
2 घन्टाको पैदल।
हजुर हजुर हजुर।
अब अहिले त गाडी जान्छ होला। अच्छा ल, त्यो कुरो नि भयो। अब है त्यस्तो भयो, यसो प्रेम जे होस् उमेर अनुसारको यसो अलिअलि प्रेम त हुने नै भयो, ठिकै छ, समय अनुसार हो। अब फेरि नयाँ प्रेम नगर्नु, आफ्नो जुन भएकै अब धर्मपत्नीसँगै नै प्रेमको चाहिँ डोरीलाई लम्ब्याउनु, अर्को नयाँ फेरि नयाँ ठाउँमा प्रेम नगर्नु भन्ने चाहिँ हाम्रो एउटा सल्लाह। अब भाइ कतारमा आएर बसेपछि कतारमा अलिकति सांस्कृतिक माहौलहरूमा पनि यसो इन्भल्भ भयो, जस्तो कि अब साहित्यिक कार्यक्रमहरूमा पनि इन्भल्भ भयो।
मलाई अब
त्यसपछि गएर तमु समाजले आयोजना गरेको के अरे आइडियल होइन,
हजुर,
त्यसमा पनि भयो।
सिङ्गिङ आइडल।
त यी कुराहरू कस्तो लाग्छ?
सर्वप्रथम त मैले भन्दाखेरि चाहिँ होइन, यो साहित्यिक डबली प्रोग्राममा चाहिँ तपाईँको नाम लिन चाहन्छु विनोद दाई, जो तपाईँ हुनुहुन्छ, तपाईँले मलाई फर्स्ट टाइम त्यहाँ लानुभयो र त्यो दिन नै मेरो लागि जो सुनौलो दिन थियो, जहाँ चाहिँ मैले आफ्नो प्रतिभा देखाउन पाएँ। र त्यसपछि मेरो कन्फिडेन्स बढ्दै गयो बढ्दै गयो बढ्दै गयो र म यतिसम्म भयो कि जोस आज आएर चाहिँ म जति मान्छेको माझ पनि जोस म गाउन सक्छु, म कन्फिडेन्ट आएको छ, कन्फिडेन्ट ममा आएको छ। र त्यस्तै गरेर मैले अब गुरुङ समाजको प्रोग्राममा म गएँ। त्यसपछि अनि अब हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टको संस्था हिमालयन युथ सोसाइटी, त्यसको प्रोग्राममा पनि मैले आफ्नो पर्फर्मेन्स दिएँ मैले। र धेरैले मेरो जस पर्फर्मेन्स स्वीकार्नुभयो, मन पराइदिनु भयो र सबैले जस मलाई हौसला दिनुभएको छ कि मेरो प्रतिभालाई अगाडि बढाउनु भनेर, मेरो साधनालाई अगाडि बढाउनु भनेर।
भनेपछि कतारमा भाइले चाहिँ आफ्नो प्रतिभालाई अलिकति मतलब प्रस्फुटन गर्ने मौका मिल्यो कतारमा, होइन त?
हजुर हजुर
त यहाँ केही मलजल मिल्यो आफूलाई, केही मतलब त्यस्तो ठाउँहरू मिल्यो, त यो धेरै राम्रो कुरो हो।
हजुर
त मान्छेहरूले कतार गएर सिर्फ काम गर्ने हो यसो उसो भन्ने सोच्छन्, अब त्योभन्दा अलिकति फरक यहाँ चाहिँ रमाइलो पनि हुन्छ, आफ्नो साहित्य सङ्गीतहरूको कुराहरू पनि यहाँ हुन्छ, यी सबै अवसरहरू पनि यहाँ हुन्छ।
हजुर हजुर
खालि मान्छेहरूले कसरी प्रयोग गर्ने भन्ने कुरो मात्रै रह्यो, होइन त?
हजुर।
अब भाइको भावी जिन्दगीतिर लागौँ है त। अब भावी जिन्दगीको कुरा गर्दा चाहिँ नि अब आजको दिनमा चट्ट कतारमा सर्लक्क लाएर चाहिँ सट्ट चाहिँ सुट टाई लगाएर त्यो हरियो कोट टक्क युनिफर्मको हरियो कोट लगाएर चट्ट निक्लेर एउटा स्मार्ट वेमा आफ्नो कार्यथलोमा गइन्छ। अब यो कुरोहरू त अब सम्झनामा रहने भयो, अब स्मरणमा मतलब मात्रै रहने भयो, मेमोरीमा मात्रै रहने भयो। अब भोलिको चाहिँ आफ्नो चाहिँ मतलब बेलायत गइसकेपछिको चाहिँ कस्तो मतलब एउटा भविष्य आफूले चाहिँ कल्पना गरिया छ, अब के सोचिया छ, के के गरिन्छ भन्ने सोचिया छ?
त्यो हुँदै जस सर्वप्रथम त त्यो हुँदै त्यहाँ जाउँ होइन, पहिला अब त्यहाँको जस माहौल बुझौँ पहिला कस्तो छ त्यहाँको।
किनकि जस मसँग चाहिँ अब यहाँ काम गरेको जस मसँग एक्सपिरियन्स छ, मसँग सर्टिफिकेटहरू छ, जुन चाहिँ म यस त्यहाँ गएर चाहिँ म यस युजमा ल्याउनेछु र म ट्राई गर्नेछु यस्तै काम पाउनुको लागि। र मेरो चाहिँ यो प्लानिङ खास के छ भने दाइ होइन, जस युकेमा गएर चाहिँ यस एउटा रेस्टुरेन्ट खोल्ने र त्यहाँ चाहिँ यस साप्ताहिक रूपमा चाहिँ यस मैले चाहिँ आफ्नो पर्फर्मेन्स दिने, यस लाइभ मैले गाउने, त्यहाँ चाहिँ यस सबै जस प्रकारहरू नेपाली खाना हुन्छ, नेपाली खानाहरू त्यसको जस त्यहाँ चाहिँ एउटा व्यवस्था हुने र त्यहाँ चाहिँ मैले जस हरेक विकली चाहिँ मैले त्यहाँ पर्फर्मेन्स दिने, यस मैले सोच बनाएको छु। अब हेरौँ दाइ कतिको सफल हुन्छु।
ल भाइको चाहिँ अब जुन सोचाइ छ, जुन चाहना छ, जुन रहरहरू छ त्यो पुरा होस् भन्ने हाम्रो कामना छ। अनि हाम्रो तोपे भाइको पनि त्यही कामना छ होइन त?
मेरो पनि त्यही कामना छ।
शुभकामना छ। हाम्रो शरद भाइको पनि एकदम छ।
एकदम सेम सेम।
भाइको कामना पुरा होस्। र अब अहिले मैले कुरो के बुझेँ भने भाइले चाहिँ कतारमा आएर केही सिक्ने मौका पाएँ, केही सिकेको छ जुन कुरालाई म भोलि गएर बेलायतमा पनि युज गर्न सक्छु भन्ने एउटा जुन आत्मबल देखियो त्यो धेरै राम्रो कुरो छ। र रेस्टुरा, नेपाली रेस्टुरा खोलेर त्यसमा एउटा नेपाली गीत सङ्गीतको एउटा चाहिँ जुन एउटा थिम सोचिया हो त्यो एकदम राम्रो हो। नेपालको नेपाली एउटा गीत सङ्गीत, नेपाली संस्कृतिको झल्को पनि दिने, नेपाली खानाहरूसँगै एउटा चाहिँ विदेशी ग्राहकहरूलाई एउटा विदेशीहरू माझ गर्दा पक्कै पनि नेपालको पर्यटन व्यवसायको पनि प्रचार प्रसार गर्नेहरूले मद्दत पुर्याउँछ र भाइको यस्ता कामहरूले देशलाई अझै फाइदा पुर्याउँछ, यो कुरा त निर्विवाद छ। अब जाँदा जाँदा एउटा गीत पो गाइदिने हो कि?
हुन्छ दाइ, भइहाल्छ नि। ठिक छ दाइ। ल यो गाना चाहिँ मेरो साथमा रहनुहुने सम्पूर्ण जस है मेरो मिलनसार साथीहरू, मिलनसार साथी जीवन बुढाथोकी दाजु, शरद अधिकारी र तपाईँ स्वयं दाइ, अमेरिकन दाजु, विनोद दाजुको लागि गाउन गइरहेको छु। गीतको बोल छ त्यो अरुण थापाले गाएको गीत हो, आँखाको निद चोरी लाने भन्ने गीत यस प्रकार छ, स्वीकार्नु होला। र मेरो सोल्टीको लागि पनि यो गाना, मेरो सोल्टीको लागि पनि गाना, सोल्टीको लागि पनि गाना।
सोल्टी भाइ ल यसो आँखा मिच्दैछन् सोल्टी भाइ, अब भर्खर उठेका हुन् ड्युटीबाट आएर सुतेर।
आँखाको निद खोसी लाने, हृदयको तरङ्ग छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने, हृदयको तरङ्ग छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खोसी लाने, हृदयको तरङ्ग छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद